कुल वंशको रक्षा गरौँ, संस्कार र संस्कृतिको जगेर्ना गरौँ। खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज केबिएस केन्द्रीय कार्य समिति परिवार, काठमाडौँ।
बिरलै मौका पाउँछ। म यस्तो भाग्यमानी रहेछु, मैले नै शिलान्यास गरेँ यहाँ, मेरै हातबाट यो उद्घाटन भयो। म अत्यन्तै खुसी छु। यो बिरलै पाउने मौका हो र म गरिएन, गर्छु भन्यो, गरिएन। तर यसपालि जुन अहिले यो कार्य समिति आएको छ, यो कार्य समितिले गरेरै छाड्यो। यो कार्य समितिले र यसलाई सहयोग गर्ने सम्पूर्ण बन्धुबान्धवहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। तपाईँले एउटा ठोस काम गर्नुभयो। केन्द्रमा पनि हामीले धेरै पटक मिटिङ गर्यौँ, केन्द्रमा पनि यही छ, गर्ने गर्ने गर्ने, गरेको छैन। अब गर्नुपर्छ भन्नु सकेको छैन। तर यहाँ विशेष पूर्वाञ्चलमा झापा जिल्लामा हाम्रा कार्य समितिका योगेन्द्रजी, काजीजी लगायत सम्पूर्ण यहाँ जो कार्य समिति हुनुहुन्छ तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू वास्तवमा भन्नुहुन्छ भने गर्ने के हो? एउटा थलो भयो। जम्मा हामी यो जिल्लामा 1051 परिवार रहेछौँ।
उद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने आमा बुबा दाजु भाइ भाइ भतिजा सम्पूर्णलाई मेरो दर्जा अनुसारको नमस्कार छ, आशीर्वाद छ। झापा जिल्ला उर्वर जिल्ला, उर्वर भूमि, पूर्वको जिल्ला, सूर्य उदय हुने जिल्लामा हाम्रो ऐतिहासिक भवन निर्माण भएर तपाईहरू यसकै ओतमा रह्याउनको लागि आर्थिक, नैतिक, भौतिक सबै सहयोग गर्ने महानुभावहरूलाई म केन्द्रीय कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैमा सम्मानसहित म हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईहरूको शक्तिले, तपाईहरूको थोरै थोरै रकमले हामी यसको मुनि ओत लागेर बस्ने भवन आज इतिहासमै पहिलो पटक तपाईहरूले निर्माण गर्नको।
अब हामी आफ्नै भवनमा आफै उभिएर भन्न सक्छौँ, मैले आज हाम्रो भवनमा कार्यक्रम गरेर आएँ, विशिष्ट पाहुनाहरूलाई भेटेर आएँ, बुवा आमाहरूलाई भेटेर आएँ, उहाँहरूका कुराहरू सुने, दर्शन शास्त्रका कुराहरू सुने भनेर गर्व।
यो सानो भवन हामी सबैको मेचीदेखि महाकालीसम्म नेपालदेखि हामीले आफ्नो भवन निर्माण गर्न सकेन। तर आज एउटा झापा जिल्लाले जुन प्रयास गर्यो, एक वर्षको अवधि नभइकन आजका प्रमुख अतिथि श्रद्धेय हाम्रा अभिभावक केशव कुमार बुढाथोकीज्यूको र हाम्रा श्रद्धेय अभिभावक जगत बहादुर बुढाथोकीज्यूको बाहुलीबाट शिलान्यास भएको भवन आज हामी त्यो भवनको छतमुनि बसेर उद्घाटन सत्रमा भाग लिँदा चेलीबेटीहरू र सम्पूर्ण आफन्तजनलाई अत्यन्तै गौरवान्वित बनाएको मैले महसुस गरेको छु। एकता नै बल हो भन्ने कुरा आज हामीले पनि यो सम्पूर्ण अन्य जात जातिको समक्षमा देखाउने मौका पाएका छौँ र यो सानो प्रयास र अहोरात्र दिन रात मेहनत गर्दाखेरि यो झापा जिल्ला कार्य समिति, निर्माण कार्य समिति अनि हाम्रा निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, संयोजक अत्यन्तै तपाईँको हामीले छनौट गरेर राखेको स्थिति, बिहान बेलुका नभइकन हाम्रा झापा जिल्लाका हाम्रा काजीबहादुर बुढाथोकीज्यू, र सम्पूर्ण टिमको प्रयासबाट यो भवन निर्माण भयो। यसको लागि साँच्चै हामी अत्यन्त गौरवान्वित भएका छौँ। र अब यो साझा भवन निर्माण भएको छ। यस सुखको घडीमा हामी सम्पूर्ण बन्धुहरूलाई केन्द्रीय समितिको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। र यो भवन खालि आजको उद्घाटन सत्रको रूपमा भरिभरा होइन, यहाँ हाम्रा विभिन्न सांस्कृतिक कार्यहरू यहाँ हुनुपर्छ। भवन हामीले गर्दा हामी भेला हुँदैन कि हामीले भवन चलाउनको लागि यो भवनलाई प्रयोग गर्नुपर्छ। जबसम्म घरमा मानिस, उच्च विचार भएको मानिस र प्रयोगकर्ता हुँदैन, तब त्यो घर घर हुँदैन भनेको यो भवनलाई हामी सम्पूर्ण खप्तडी बुढाथोकी क्षेत्री सेवा समाजका नाता गोता भान्जा भान्जी चेलीबेटी र हामीले यसलाई उपयोग गरेर यसलाई पवित्र स्थलको रूपमा लैजाउँ। र यो साँच्चै नै एउटा खप्तडी बुढाथोकीको इतिहासमा एउटा महत्त्वपूर्ण काम आज भएको हामीले महसुस गरेका छौँ। र यो सुखको घडीमा केन्द्रीय कार्य समितिको तर्फबाट र हामी सम्पूर्ण बन्धुहरूको तर्फबाट यो निर्माणकर्ता हाम्रा सम्पूर्ण यो झापा जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू र समिति निर्माण समितिका पदाधिकारीहरूलाई हार्दिक कृतज्ञता अर्पण गर्दै हामीलाई पनि यो यस्तो महान अभियानमा यो महत्त्वपूर्ण क्षणमा हामीलाई सम्झिदिनु हो। यसको लागि पुनः हार्दिक बधाई दिँदै यो भवनलाई साँच्चै एकदम महत्त्वपूर्ण रूपमा प्रयोग गर्नको लागि आह्वान गर्दै म आफ्नो।
र संस्कृतिको जगेर्ना गरौँ। खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज केबिएस केन्द्रीय कार्य समिति परिवार।
खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज झापाद्वारा बृतामोड 9 स्थित नडीयाबारीमा निर्माण गरिएको भवन उद्घाटन गरिएको छ। मकर बहादुर र कटक बहादुर बुढाथोकीले समाजलाई दिएको ४.५ कट्ठा जग्गामा करिब 80 लाखमा निर्माण गरिएको एकतले भवन सभा हलको बिहिबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। पूर्व सामान्य प्रशासन मन्त्री तथा कार्यक्रमका प्रमुख अतिथि केशव कुमार बुढाथोकीले सभा हलको उद्घाटन गरेका थिए। समाजका झापा अध्यक्ष विष्णु बहादुर बुढाथोकीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा स्वागत समाजका उपाध्यक्ष गणेश बुढाथोकीले गरेका थिए। कार्यक्रममा विशिष्ट अतिथि समाजको केन्द्रीय अध्यक्ष विकेन्द्र दीप बुढाथोकी रहेका थिए। भवनलाई आगामी दिनमा 3 तले बनाउने लक्ष्य रहेको भवन निर्माण समितिका सचिव कुमार बुढाथोकीले जानकारी दिए। 400 मानिस अटाउने क्षमता भएको हलमा बुढाथोकी सहित अन्य जात तथा धर्मका मानिसहरूले पनि न्यूनतम शुल्कमा विवाह, व्रतबन्ध, पार्टी, सेमिनार, गोष्ठी जस्ता कार्यक्रम गर्न सक्ने बताइएको छ। झापामा बुढाथोकी 1100 घर परिवार रहेको।